साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्घारो कृषि गतिविधि।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रले प्रदेश स्तरमा किसान सूचीकरण सम्बन्धी समन्वय गोष्ठी माघ 10 गते सम्पन्न गरेको छ। केन्द्रको चालु आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार सरोकारवालाहरूबीच किसान सूचीकरण बारेमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। संघ, प्रदेश र स्थानीय निकायबाट कृषिसँग सम्बन्धित सेवा सुविधा एवं अनुदानलाई पारदर्शी, दोहोरोपन न्यूनीकरणका लागि किसान पहिचान गरी वर्गीकरण गर्ने र त्यसैको आधारमा किसान परिचय पत्र वितरण गर्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कार्यक्रम रहेको छ। हालै किसान सूचीकरण प्रणाली व्यवस्थापन तथा सञ्चालन निर्देशिका मन्त्री स्तरबाट स्वीकृत भएको र त्यसको कार्यान्वयनका लागि आवश्यक छलफल एवं राय संकलनलाई केन्द्रले अगाडि बढाएको छ। बागमती प्रदेश स्तरीय छलफल कार्यक्रममा बागमती प्रदेश पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय हेटौँडा, कृषि विकास कार्यालय ललितपुर, कृषि विभाग, राष्ट्रिय परिचय पत्र एवं पञ्जीकरण विभाग, कृषि सामग्री कम्पनी लिमिटेड, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेनिङ कर्पोरेसन, नेपाल राष्ट्र बैंक, राष्ट्रिय कृषि तथा अनुसन्धान केन्द्र, सूचना प्रविधि विभाग, ललितपुर महानगरपालिका, गजुरी गाउँपालिका, मकवानपुर गढी गाउँपालिका र गोसाईकुण्ड गाउँपालिकाका प्रतिनिधिहरूले किसान सूचीकरण सम्बन्धमा आफ्नो तर्फबाट भनाइराख्नुभयो। उहाँहरूले कृषि बीमा, कृषि ऋण, खाद्य सामग्री, रासायनिक मल, बिउ वितरणलाई प्रभावकारी, पारदर्शी र दोहोरोपन अन्त्यका लागि एकीकृत सफ्टवेयर प्रणाली आवश्यक भएको बताउँदै किसान परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रसँग जोडेमा धेरै समस्याको समाधान हुने भनाइराख्नुभयो। त्यस्तै किसान सूचीकरण सफ्टवेयर समयमा नखुल्ने, सूचीकृत किसानको प्रमाणीकरण नभएको, पारिश्रमिक कम भएकोले गणकले काममा निरन्तरता नदिएकोले किसान सूचीकरण कार्यमा समस्या भएको पालिकाका प्रतिनिधिले गुनासो गर्नुभयो।
केही समस्याहरू आउने अनि त्यो गोष्ठीमा चाहिँ हामी त्यो सँगै बस्दा कुरा हुने अनि त्यो मन्त्रालयसँग मैले चाहिँ नि कुरा गरिदिनु पर्ने होइन, सल्भ गरिदिनु पऱ्यो सर भन्नुहुन्थ्यो। मैले इन्डिभिजुअली प्रयास गरेँ। अब त्यहाँ हामी केही त्यहाँ समस्याहरू हामी फेस गऱ्यौँ। अहिले त्यसलाई फेरि हामी सही उसमा चाहिँ लाँदैछौँ।
गर्न खोजे पनि कस्तो हुन्छ भने भौगोलिक अब लाङटाङ जस्तो क्षेत्रमा अब तपाईँहरू कतिजना पुग्नुभयो होला, त्यहाँको एउटा सादा खानाकै 750 1000 रुपियाँ पर्छ। एउटा गणकलाई त्यहाँ पठाइयो भने त्यसको नर्म्स पनि अलिक कम हो कि उसलाई त पुग्दै पुग्दैन नि खाना, होइन? अब हामीले त अब एउटा अब त्यहाँ हामी गणक पठायौँ, अब ट्याब मोबाइलको ट्याब नहोला होइन त्यो गणकहरूसँग। अब त्यो ट्याब किनिदिने पालिकाले नकिनिदिएपछि हामीले आफ्नो पर्सनल व्यक्तिगत दिन सकिएन।
अनि अर्को साना सुरक्षा भत्तामा हामीले जोड्यौँ, लगभग 4 अर्ब 70 करोड रुपियाँ हाम्रो बच्यो पैसा। कारण के भन्दाखेरि एउटा मान्छे दुईवटा पालिकाबाट लिने अथवा स्किम बढाएर लिने, 28 रुपियाँ हुन्छ। जस्तै एकल महिलाको भनेपछि चाहिँ सबैभन्दा धेरै स्किम धेरै पैसा पाउने भनेको चाहिँ त्यो 68 वर्षभन्दा माथिको हुन्छ नि त्यो वृद्धहरू, त्यो स्किममा सबैले त्यसमा चाहिँ इनरोल हुने, तर यता उसको स्किम चाहिँ यता हुने, त्यो नहुने, त्यस्तो त्यस्तो धेरै भएर पेन्सनमा जोड्यौँ। पेन्सनमा जोड्यो भने 100जनाले एनाउन्स गरिसक्यो पेन्सन, म खाँदिनँ है पेन्सन भन्न थाल्छ कि।
अन्तर्क्रिया कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसीले किसान सूचीकरण कार्यक्रमलाई मन्त्रालयले अत्यन्तै महत्व दिएर सुरु गरेको उल्लेख गर्दै स्थानीय पालिकाको मुख्य भूमिका रहेकोमा आगामी दिनमा तीनौटै सरकारको समन्वय र सहकार्यमा किसान सूचीकरणका कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने बताउनुभयो।
किसान सूचीकरण र वर्गीकरणलाई कृषि मन्त्रालयले असाध्यै ठुलो महत्वाकांक्षाका साथ सुरु गरेको हो। सूचीकरण, वर्गीकरण, तिनका सुविधा र तिनलाई किसान पेन्सनसम्मै जोड्ने हिसाबले सुरु गरिएको हो। पेन्सनको कुरामा त हामी अहिले पुग्न सकेका अवस्था छैन, तर अब कमसेकम सूचीकरणमा हामी एक लेभलको नतिजा हामीसँग छ। यद्यपि यो सूचीकरण फेरि पनि कम्प्लिट भएको पनि छैन, यसमा अझै पनि धेरै कम्प्लिकेसनहरू बाँकी छन्। त्यसो भएर यो खालको छलफलले त्यसलाई सहयोग गर्ला भन्ने कुरा पनि हो। सुरुदेखि नै हामीले प्रत्येक पालिकाहरूलाई सङ्घीय सशर्तबाट लगभग 3 लाख रुपियाँ प्रति वर्षको दरले बजेट विनियोजन गरेर यसको कार्यविधि, यसका पालिकालाई नै एउटा विकासको केन्द्रबिन्दु बनाउने भन्ने हिसाबले जोड्दै जाँदाखेरि बिचमा हामीले प्रदेशलाई धेरै भूमिकाहरू पनि दिन सकेनौँ र प्रदेशको समन्वयहरू पनि अलिक कम भयो।
एनआइडीसँग त्यत्रो ठुलो स्टोर छ होइन, हाम्रा डेटा सबै त्यहीँ छन्, उहाँहरूसँगै छन्। अब त्यो एनआइडीसँग त्यसैमा जोडेर जाने भन्ने कुरा नै थियो, अब त्यो पनि गर्न सकिएको छैन। अब विभिन्न ब्याङ्कहरूले आफ्नै खाले एप्लिकेसनहरूमा डेटाहरू जेनेरेट गर्नुभएको छ, किसानकै पनि छन्, केही ब्याङ्कहरूले किसानकै पनि बनाएका छन्। अब त्योसँग कसरी लिङ्कअप गर्ने होइन। अहिले हामीले बिमाको सफ्टवेयर लन्च गऱ्यौँ, बिमाको सफ्टवेयरमा पनि अब धेरै कुरा हुन त बिमासँग सम्बन्धित मात्रै होला, तर उसको धेरै विवरणहरू त्यहाँ पनि आउँछ। अब यिनीहरूलाई कसरी लिङ्क गर्ने होइन, यी खालका कुराहरू पनि छन्। त्यो भएको हुनाले यसलाई हामी आजको यसले केही छलफलबाट केही राम्रा कुराहरू आओस् भन्ने चाहिँ मन्त्रालयको चाहना पनि हो। 54वटा पालिकाको कम्प्लिट भइसकेको छ भने अब हामी बजेट कार्यक्रम तयारी गर्ने क्रममा छौँ। त्यसो हुँदाखेरि अब यो कतिवटा पालिकालाई हामीले बजेट दिनुपर्ने, कतिवटा पालिकालाई कति बजेट दिनुपर्ने, त्यो कुरा नै आउनुपर्ने हुन्छ। त्यो गाह्रो छ। झन्डै झन्डै 90 करोड 1 अरब हाराहारीको विनियोजन भएको छ। त्यसो हुँदाखेरि अब यसमा जति लामो हामीले यसमा काम गर्छौँ त्यति चाहिँ यो प्रणाली फेरि पनि हामीले काम गर्न नसकेको इनएफिसियन्सी जस्तो हुन्छ। त्यो भएर हामी सबैको सहयोग, समन्वय र सहकार्यमा यस किसानलाई हरेक कुरामा, हरेक सुविधा मात्रै होइन, उसका अनेक अरू अरू कुराहरूमा नि जोड्न सक्ने सम्भावना हुन्छ।
कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले राष्ट्रिय परिचय पत्र जस्तै किसान परिचय पत्र नम्बर लिएर राज्यका निकायबाट प्रदान हुने सेवा सुविधा लिन सकिने बताउनुभयो। साथै उहाँले सबै किसानलाई सूचीकरणमा आबद्ध गराउने र क्रमिक रूपमा बीमा, सहुलियत कर्जा लगायतमा जोड दिँदै जानुपर्ने भनाइराख्नुभयो।
सबभन्दा पहिला चाहिँ यसको इन्ट्री सक्ने, त्यसपछि अहिले फर्स्ट पेजको हामीले जुन कृषकको आधारभूत विवरण र उत्पादन सम्बन्धी विवरण छ नि, त्यसलाई चाहिँ एउटा पाइलटिङको रूपमा सुरु गरिहाल्यो भने हामी पाइलटिङको त हामी तयारी पनि गरिरहेका थियौँ। पत्र पऱ्यो भने एउटा नम्बर हाम्रो कमसेकम एनआइएन भने जस्तै एउटा हाम्रो 13 डिजिटको नम्बर भनेको छ त्यो यसमा, त्यो भएपछि कमसेकम कृषि अनुदान कार्यक्रमहरूमा त्यो नम्बर अनिवार्य गर्ने व्यवस्था गर्न सक्यो भने स्टार्टिङ पोइन्ट चाहिँ त्यो हुन्छ। र यो जुन चाहिँ अब दिने गणकहरूको पारिश्रमिक कम भयो भन्ने कुराहरू पनि छ होइन। जहिले पनि अब बजेट त लिमिटेडै हुन्छ हाम्रो। अब बजेटलाई त अब 75लाई 150 गर्ने हो भने अहिले हामीले गत साल 7 लाख इन्ट्री गऱ्यौँ, त्यो 3.5 लाखमा झर्छ फेरि, किनकि 75 to 150 हुन्छ। त्यस कारण अब त्यसो हो भने स्थानीय तहले अलिकति ब्याकअप दिएर गऱ्यो, स्थानीय तहलाई यो चाहिँ डिमान्ड साइडै प्रोएक्टिभ भएन कि यो एज if मन्त्रालयले चाहेको जस्तो त्यो त तपाईँ हामी स्थानीय तहमा जुन तपाईँहरूलाई चाहिएको छैन र सबभन्दा बढी समस्या तपाईँहरूलाई भएको छ नि। तपाईँहरूले त्यहाँको स्थानीय तहलाई एउटा डेस्क राखिदिनु भने यो पैसा यति 90 करोड पनि चाहिँदैन त, अहिले 1 अरब जति खर्च भयो भन्नुभयो नि, त्यो त अब स्थानीय तह र प्रदेशको जिल्ला हेर्ने कार्यालय दुइटैले कुनै कार्यक्रम सञ्चालन गर्यो भने त्यो नम्बर हुने बित्तिकै त स्थानीय तहले उहाँ अनुदान दिएको छ कि छैन भनेपछि डुप्लिकेसन अभोइड चाहिँ पहिलो चरणमा त्यही हुन्छ। पछि त अब सबै होइन यो एनआइडी सहितमै लिङ्क गर्ने कुराहरू त ग्रेजुअली हुन्छ जस्तो लाग्छ मलाई, यो स्टार्टिङ पोइन्ट हो। त्यसपछि अनि यो सबै बिमामा पनि होइन, बिमादेखि लिएर अब हाम्रो सहुलियत कर्जामा लिङ्क गर्ने कुराहरू चाहिँ सेकेन्ड फेजमा र ग्रेजुअली गर्दै जानुपर्छ भन्ने लाग्छ।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख डाक्टर रामानन्दन तिवारीले किसान सूचीकरण कार्यक्रमको वर्तमान अवस्था तथा आगामी कार्यदिशा बारेमा प्रस्तुति गर्नुहुँदै किसान सूचीकरण सबै निकायको कार्यक्रम भएकोले यसलाई प्राथमिकताका साथ अगाडि बढाउन जोड दिनुभयो।
किसान सूचीकरण प्रणाली व्यवस्थापन तथा सञ्चालन निर्देशिकाले चाहिँ यो कसरी प्रणाली सञ्चालन हुन्छ, को कसो के भूमिका छ, डाटा कहाँबाट सुरु हुन्छ भनेको डिटेलमा चाहिँ यो प्रणालीमा रहेको म यहाँलाई अनुरोध गरेँ। र त्यो प्रणालीमा आबद्ध गर्दा यहाँ चाहिँ सङ्घीय मन्त्रालयको रोल पनि छ, प्रादेशिक मन्त्रालयको रोल छ, स्थानीय तहको रोल छ। त्यो मात्रै होइन, व्यवस्थापन कार्यालयको रोल पनि छ। यहाँ ऋणका कुरा, बिमाका कुराहरू उल्लेख छन्। त्यही भएर हामी सबैजना यो निर्देशिका अनुसार हामी सबैजना यो निर्देशिकाको लागि हामी सँगै छौँ भन्ने। सङ्घीय मन्त्रालयले खास गरेर किसान परिचय पत्रको वितरण काममा सहजीकरण गर्नेछ र त्यसलाई चाहिने सहयोगहरू गर्ने कामहरू गर्छ र यो प्रणालीको तथ्याङ्क व्यवस्थापन र सञ्चालनको लागि चाहिँ राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई व्यवस्थापन र समन्वय सहकार्य हामी गर्छौँ भन्ने किसिमले यो लेखिएको छ। सूचना प्रणालीमा भएका फारमको अनुगमन सूचना गर्ने कामहरू गर्ने गरी प्रदेशलाई रोल दिएको छ। र अब चाहिँ सबै तहको सरकारले चाहिँ कार्यक्रममा तर्जुमा गर्दा र कार्यक्रम सञ्चालन गर्दा यस प्रणालीमा प्रविष्ट तथ्याङ्कको आधारमा गर्ने भनेको छ। र कृषि अनुदान प्रवाह गर्दा प्रणालीमा दर्ता भएपछि मात्र कार्यक्रममा सहयोग गर्न पाउने गरी अगाडि बढ्न भनिएको छ। प्रणालीमा आबद्ध किसानलाई न्यूनतम सुविधाको सुनिश्चित गर्ने, किसानले चाहिँ आबद्ध भएपछि के भन्छ न्यूनतम सुविधा किसान यो आबद्ध भएको किसानलाई पाउनुपर्छ भनेर चाहिँ प्रायोरिटी राखिदिएको छ। प्रणालीमा सञ्चालन आएदेखि केन्द्रलाई स्थानीय पालिका र केन्द्रलाई चाहिँ समन्वय सहजीकरण गर्ने कुराहरू छन्।
अब यस पालिकामा चाहिँ बजेट पुगेन भने स्वयं पालिकाले नभए प्रदेशले पनि सहयोग गर्न पर्नेछ भनेर लेखिएको छ। जुन जताले हुन्छ स्रोत लिएर काम गर्ने भनेर तिनटै तहको जसको पैसा भयो भने त्यसै गर्ने। अब यो सङ्घको कार्यक्रम होइन कि यो चाहिँ किसान सूचीकरण कार्यक्रम चाहिँ पालिकाको आफ्नै कार्यक्रम हो, प्रदेशले पनि सहयोग गर्छ, सङ्घले गर्छ भन्ने किसिमले बुझ्नलाई चाहिँ यो डेभलप भएको छ। यो राष्ट्रिय पत्ता छ, त्यसलाई मिलाएर चाहिँ डाटा चाहिँ इनपुट गरेर चाहिँ मिलाएर मर्ज गर्नु बाँकी छ, आबद्धन गर्नु बाँकी छ। पालिकाले त किसान दर्ता भइसकेको छ, हामीले परिचय पत्र कहिले पाउँछ भनिएको छ, पैसा पाएपछि के हुन्छ भनिएको छ। त्यस्ता धेरै कुराहरू छन्, धेरै अनुरोध छन्, धेरै कामहरू गर्नुपर्ने छ।
त्यस्तै केन्द्रका सूचना विज्ञ शम्भु खतिवड़ाले किसान सूचीकरण सफ्टवेयरमा समावेश विषयवस्तु र यसमा देखिएका समस्या एवं चुनौती बारेमा प्रस्तुतिकरण गर्नुहुँदै www.farmer.moald.gov.np online पोर्टलमा किसानका आधारभूत विवरण, पारिवारिक, खेतबारी, जमिन भाडा वा करार, कृषि व्यवसाय फर्म सम्बन्धी आय र खर्च, पशुपक्षीको उत्पादन र बजारीकरणका विषयवस्तुहरू समावेश हुने गरेको बताउनुभयो।
यो सफ्टवेयरको सुरुवातमा 2077 सालबाट जब यो सफ्टवेयर सुरु गरियो, त्यो सफ्टवेयर एक किसिमले बिल्ड एन्ड फिक्स मोडलमा बन्दै गयो, जहाँ रिक्वायरमेन्ट युजरहरूले दिँदै जानुभयो, डेभलपरहरूले त्यही अनुसार काम गर्दै जानुभयो। र प्राइमरी रूपमा सुरुमा हामीले जुन रिक्वायरमेन्टहरू राखेका थियौँ, सफ्टवेयर कम्प्लिट हुँदाखेरि त्यसमा धेरै अवयवहरू चेन्ज हुन गए र अन्ततः किसानसँग सम्बन्धित विभिन्न पक्ष एरियाका डाटाहरूलाई चाहिँ सफ्टवेयरले कलेक्सन गर्ने पोजिसनमा पुग्यो। हामीसँग जुन सर्भर एभाइलेबल छ त्यसमा जम्मा 12 टेराबाइट्सको डिस्क स्पेस एभाइलेबल छ, जसमध्ये लगभग 6 टेराबाइट्स डाटा आइसक्यो। किन यसमा एकतिर डेटाबेसमा 19 लाख किसानको डेटा चाहिँ विभिन्न मोड्युलहरूमा डेटा आउने क्रम जारी छ। अर्कोतिर किसानको प्राइमरी डेटा मात्रै आउँदैन, किसानसँग सम्बन्धित डकुमेन्ट्सहरू पनि अपलोड गर्ने मोड्युलहरू राखिएको छ। किसानको नागरिकता भयो, लाल पूर्जाको कपी भयो, त्यस्तै अरू विभिन्न किसानसँग सम्बन्धित डकुमेन्टहरू अपलोड गर्ने हुनाले यसको सर्भर स्टोरेज चाहिँ अब अस्ति असार जेठ असारतिर त पर डे नै 13 जिबी 14 जिबीको स्टोरेज भरिँदै जाँदै थियो। र यो बिचमा चाहिँ आइडिएमसीले हामीलाई जम्मा 6 टेराबाइट्सको अर्को डिस्क एभाइलेबल गर्नुभयो र जसमध्ये 3 टेराबाइट्स चाहिँ हामीले माउन्ट गरिसक्यौँ। अब 3 टेराबाइट्स रिजर्भमा राखेका छौँ, भोलि आवश्यकता परेमा तुरन्त त्यसलाई माउन्ट गरेर फेरि हामी चलाउन सक्छौँ। तर अहिले लगभग इस्टिमेट अनुसार 50% लगभग किसानको चाहिँ डाटा एन्ट्री भइसकेको हुनाले बाँकी डेटा र अरू डकुमेन्ट पनि आउँदाखेरि यो स्पेस पनि कमी हुन्छ कि भन्ने छ। अब स्पेसमा चाहिँ अलिकति हामीले वर्कआउट गर्नुपर्ने देखिन्छ, थप्नुपर्ने होला। र हामीले फेस गरेका मुख्य च्यालेन्जहरूमा चाहिँ अहिले टेक्निकल ब्यारियरमा सबभन्दा पहिलो इस्यु भनेको चाहिँ यो रुरल एरियाहरूमा इन्टरनेटको समस्याको कारणले धेरै गाउँपालिकाहरूमा समस्या के आएको छ भने हामी डाटा एन्ट्री गर्न जान्छौँ तर सफ्टवेयर खुल्दैन। अब यहाँबाट चेक गरेर सफ्टवेयर खुलिरहेछ, ब्यान्डविड्थ कम छ त्यहाँ, विविध कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई डाटा एन्ट्री गर्न ठुलो समस्या भइरहेछ। यसको लागि अब हामीले यसलाई अफलाइन अनलाइन दुइटै मोडमा चल्ने गरी।
खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 को दफा 47 ले दिएका अधिकार प्रयोग गरी किसान पहिचान गरी तथ्यपरक योजना तर्जुमा गर्न र किसानलाई उपलब्ध गराउने सेवा सुविधा पारदर्शी तथा सुशासन अभिवृद्धि गर्न 2077 फागुन 22 गते किसान सूचीकरण कार्यक्रम सुरु भएको थियो। यस कार्यक्रममा हालसम्म 19,75,000 किसान सूचीकृत हुनुभएको छ। किसानको पहिचानका आधारमा वर्गीकरण गर्दै किसान परिचय पत्र वितरणका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय र कृषि सूचना तथा प्रशिक्षण केन्द्र लागेका छन्। चितवनको खैरहनी नगरपालिका वडा नम्बर 1 मा 1 करोड लगानीमा माछा पालनसँगै होमस्टे सुरु गर्न लागि छ। उत्पादन गरिएका ताजा माछाको बजार प्रवर्धनमा सहयोग पुर्याउन र पर्यटन व्यवसायलाई कृषि मार्फत आर्थिक समृद्धि हासिल गर्नको लागि यसमा लागेको भनाइ छ। पोखरीमा माछा राखिएका छन् भने अन्य संरचना निर्माणाधीन अवस्थामा रहेको छ। 3 बिघा क्षेत्रफलमा फैलिएको यस फार्ममा रहु, नैनी, बिगेट जातका माछा पोखरीमा राखिएका छन्। एग्रो टुरिज्मलाई बढावाका लागि बागमती प्रदेश अन्तर्गतको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनबाट पोखरी निर्माणदेखि संरचना निर्माणसम्ममा 16 लाख सहयोग प्राप्त भएको संचालक राममणी कडेंल बताउनुहुन्छ।
यो चाहिँ मेरो अहिले 2 वर्ष भयो सर मैले यो स्टार्ट गरेको। यो चाहिँ हामी अहिले 5 जनाबाट स्टार्ट गरेको हौँ। 5 जना मध्ये अरू उहाँहरू चाहिँ अहिले घरको समस्याबाट उहाँहरू चाहिँ अहिले ब्याक हुनुभएको छ। अनि अहिले चाहिँ म एक्लै छु। अनि मैले चाहिँ अब केही एउटा कृषि क्षेत्रमा एउटा केही गरौँ भनेर एग्रो टुरिज्म मार्फत यो माछा पालन अहिले मैले गरेको छु। यो चाहिँ हाम्रो चितवनको खैरहनी नगरपालिकाभित्र चाहिँ हामीले एउटा नमुना एग्रो टुरिज्म एउटा नमुना हामीले गर्न खोजेको यो। त्यसमा चाहिँ हामीले होमस्टे शुद्ध हाम्रो यसमा छ। यो चाहिँ मैले चाहिँ अब न्यु इयरमा स्टार्ट गर्ने कि भन्ने प्लान गरेको छु। यसमा चाहिँ तपाईँहरू यहाँ आएर हुकिङ सिस्टमबाट माछा झिक्न पनि सक्नुहुन्छ। विभिन्न थरीको माछाहरू छन् यहाँ। यहाँको रमाइलो वातावरणमा हजुरहरू एकदम रमाइलो साथ यहाँ बस्न सक्नुहुन्छ। हाम्रो यहाँ पङ्गास, रौर, नैनी, बिगेट, कमनकार, ग्रास 3 बिघामा स्टार्ट गरेको छु। यहाँ दुईवटा पोखरी छ, ठुल्ठुलो पोखरी, एक एक बिघामा दुईवटा पोखरी छ। अनि सानो एउटा हामीले ह्याचिङ पोखरी बनाएको छौँ एउटा सानो। उहाँहरूलाई चाहिँ हामीले विशेष गरी हाम्रो चाहिँ यहाँ माछाको परिकार हामीले उहाँहरूलाई एकदम टेस्ट गराउन हामीले चाहन्छौँ। हामीलाई अहिले स्थानीय तहबाट भन्दा नि हामीलाई भेटनरी शाखाबाट हामीलाई राम्रै सहयोग भएको छ। अहिले सुशील सरले सहयोग गर्नुभएको छ हामीलाई। खन्ने बेला हामीलाई उहाँले 6.5 लाख सहयोग गर्नुभयो। त्यसपछि हामीलाई यो एग्रो टुरिज्म मार्फत हामीलाई उहाँहरूकै सहयोगबाट 10 लाख सहयोगबाट हामीले स्टार्ट गरेको हामीले यो। मैले अहिले टोटलमा 1 करोड जति लगानी गरेको छु।
खैरहनी नगरपालिकामा माछा पालन सँगसँगै कृषि पर्यटनको राम्रो सम्भावना रहेकोले युवा कृषक यसमा लागेको पाइन्छ। कृषिका सम्भावनालाई पहिचान गर्दै कृषि पर्यटनमा आकर्षित गराउन स्वच्छ, ताजा र गुणस्तरीय माछा उपभोग गर्न सकिने तरिकाले कार्यक्रम सुरु गर्न लागि छ। पछिल्लो समय राज्यका विभिन्न निकायहरूले कृषि पर्यटनलाई प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले अनुदानका कार्यक्रमले कृषकहरूमा हौसला थपेको छ। राज्यले लगानी दशक मनाउँदै गर्दा कृषक व्यवसायीले मत्स्य क्षेत्रमा लगानी बढाउनुलाई सकारात्मक रूपमा लिन सकिन्छ।